हेलो, नमस्ते। के तपाईसँग लक्ष्य छ? लक्ष्यको बारेमा एकदमै रोचक वास्तविक रिसर्चको बारेमा म तपाईहरूसँग आज सेयर गर्न गइरहेको छु। 1979मा हार्वर्डको एमबीए प्रोग्राममा कतिजनाले लक्ष्य बनाएका छन् भनेर अन्तर्वार्ता लिइएको थियो। 84%ले कुनै लक्ष्य बनाएका थिएनन्। 13%ले लक्ष्य बनाएका थिए, तर तिनीहरूले आफ्नो लक्ष्यलाई पेपरमा लेखेका थिएनन्। र 3%ले वास्तवमा लक्ष्य बनाएका थिए र नोटमा पनि लेखेका थिए, साथै प्लानिङ पनि, अझ भनौँ योजना पनि बनाएका थिए। 10 वर्षपछि 1989मा त्यही स्टुडेन्ट जसलाई पहिला रिसर्च गरिएको थियो, त्यही स्टुडेन्टलाई फेरि एकपटक अन्तर्वार्ता लियो, एक एक गर्दै। रिजल्ट एकदमै आश्चर्यजनक आयो। 13% जसले लक्ष्य बनाएका थिए तिनीहरूले 84%ले गरेको सफलताभन्दा दोब्बर सफलता हात पारेका रहेछन्। र त्योभन्दा पनि आश्चर्यजनक कुरा के छ भने 3% जसले आफ्नो लक्ष्य नोटमा उतारेका थिए र प्लानिङ पनि गरेका थिए, उनीहरूले 97%ले गरेको टोटल सफलताभन्दा पनि 3%ले गरेको सफलता बढी भएको थियो। तपाईँले पनि आफ्नो लक्ष्य बनाउनुहोस् र लक्ष्य स्पेसिफिक बनाउनुहोस्। तपाईँको लक्ष्य प्राप्त गर्न सक्ने खालको हुनुपर्दछ, भेग हुनु भएन। तपाईँ सही व्यक्तिको बीचमा हुनुपर्दछ र सही व्यक्तिबाट इन्फ्लुएन्स भएको हुनुपर्दछ। योजना बिनाको लक्ष्य भनेको एउटा इच्छा मात्र हो। टोनी रबिन्सनले भनेका छन्, पहिलो कदम भनेको लक्ष्य बनाउनु हो र नदेखेको कुरालाई देखिने रूपमा परिवर्तन गर्नु हो। बिल गेट्सले भनेका छन्, मान्छेहरू एक वर्षमा चाहिने भन्दा बढी गर्न सक्छु भनेर लिन्छन् र 10 वर्षमा जति गर्न सकिन्छ त्यो कुरालाई उनीहरूले हल्कासँग लिन्छन्। त्यसैले तपाईँको लक्ष्य बनाउँदाखेरि यस्ता कुराहरूमा ध्यान दिनुभयो भने तपाईँ पनि सफल बन्न सक्नुहुन्छ। Thank you very much. म एसके श्रेष्ठ। तपाईँहरूले यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो युट्युबमा एसके श्रेष्ठ टाइप गर्नुभयो भने मेरो युट्युब च्यानलमा गएर हजुरहरूले धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ र मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक सेयर गर्न सक्नुहुन्छ। Thank you so much.